कोभिड-19 सङ्क्रमण रोकथाम र नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिको बैठकमा हामीले 12-15वटै विषयमा छलफल गरेका छौँ। पछिल्लो विश्वव्यापी र छिमेकी मुलुकहरूमा यसको अवस्थाको अपडेट पनि लिएका छौँ। पछिल्लो चरणमा विश्व स्वास्थ्य सङ्गठनका सचेतनापूर्ण सूचनाहरू पनि हामीले हेरेका छौँ र अहिले हामीले आज छलफल गरेका विषयहरू जुन यो उच्चस्तरीय समन्वय समितिको सदस्य सचिवले अहिले भन्नु नै हुनेछ, त्यसमा मैले केही कुराहरू तपाईँलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। एउटा चाहिँ कोभिड-19बाट सङ्क्रमित भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी, सामुदायिक र निजी अस्पतालहरूबाट उपचार गराउन सक्ने व्यवस्थाको विषय छ। खास गरी सार्वजनिक स्थलहरू, त्यसमा पनि सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल आदि चाहिँ 30 अप्रिलसम्मलाई बन्द गर्ने भनेको छ। यसको चाहिँ त्यसपछि अर्को चाहिँ त्यसै गरी धार्मिक स्थलहरू पनि पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा एकपटकमा 25 जनाभन्दा बढी मानिसहरू जम्मा नहौँ भनेर आह्वान गर्ने हो। र त्यसपछि यो काम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा समेत गर्ने गरी सहकार्य गर्ने भन्ने कुराहरू भएको छ। र अलिकति सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्नलाई त्यो अनुरोध गर्ने। त्यसै गरी सार्वजनिक यातायातको साधनमा डिसइन्फेक्सन गराएर मात्रै बाँकी सवारी सेवा दिने कामहरू गर्ने भन्ने कुराहरू छ। र अरू एक दुईवटा कुराहरू चाहिँ हामीले खास गरी अस्वाभाविक रूपमा बजारमा आपूर्ति हुँदाहुँदै पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने, नाफाखोरी गर्ने, कालोबजारी गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने व्यापारीहरूलाई कानुन बमोजिम कारवाही हुने र आम नागरिकले पनि अस्वाभाविक रूपमा सञ्चय गर्ने र चाहिँ त्यो अनावश्यक रूपमा बजारमा अभाव सिर्जना हुने स्थिति सिर्जना नगर्नको लागि नागरिक उपभोक्ताहरूलाई पनि अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसपछि गएर अरू केही कुराहरू चाहिँ आवागमनमा चाहिँ खास गरी युरोपका, पश्चिम एसियाका र खाडी मुलुकका बाट र त्यसपछि इरान, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकबाट अरू कुनै मुलुकमा ट्रान्जिट बनाएर आउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ 21 मार्च 2020 देखि 15 अप्रिल 2020 सम्म आवागमनमा प्रतिबन्ध लगाउने गरेको छ। अरू सानोतिनो विषयहरू छन्, त्यो चाहिँ प्रवक्ताले भन्नुहुनेछ।
जस्तो चाइनाबाट चाहिँ सहयोग गर्ने भनेको थियो, चाइनाले सहयोग गर्छौँ हामी, तपाईँहरूले के चाहियो भने भन्नु होला भन्ने थियो, त्यो विषयमा के गरेको थियो?
धन्यवाद। हामीले चिनिया सहयोगको बारेमा छलफल गरेका छौँ। पहिलो त चिनिया सरकारले कति छिटै त्यति ठुलो सङ्क्रमणबाट मुक्ति पायो, हामी अब सङ्क्रमणमा छैनौँ भनेर घोषणै गरिसक्यो। उहाँहरूले कस्तो किसिमको प्रक्रिया अपनाउनु भयो, कस्तो उपकरण प्रयोग गर्नुभयो, कस्तो अनुगमन गर्नुभयो र आउनुभयो, त्यो अनुभव लिने कुरा भयो एउटा। र आवश्यक पर्यो भने उहाँहरूलाई हामीले चिकित्सक सहयोग पनि लिउँला, तर त्यो अहिले त्यो स्थिति छैन। अहिले हामीसँग केही स्वास्थ्य उपकरणहरू हामीलाई थप चाहिने अवस्थामा हामीले चिनिया सरकारलाई औपचारिक माध्यमबाट चाहिँ स्वास्थ्य उपकरणहरूको बारेमा चाहिँ हामीले माग गर्ने भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई चाहिने उपकरणहरू जो भोलि अभाव हुनसक्छ त्यसको चाहिँ एउटा लिस्ट बनाएर चीन सरकारसँग परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने भन्ने भएको छ। र आइसियु वार्डहरू थपिरहँदाखेरि त्यहाँ हामीलाई अरू पनि उपकरण चाहिन्छ, भेन्टिलेटरहरू चाहिन्छ, अक्सिजनहरू चाहिन सक्छ, त्यसको लागि पनि थप व्यवस्था गर्नु छ। र हामीले चीन सरकारसँग माग्ने, अनुरोध गर्ने भनेका स्वास्थ्य उपकरणमा हामीलाई चाहिन सक्ने यी वस्तुहरू समेत हामी राख्छौँ।